महोदय, प्रधानमन्त्रीबाट जवाब चाहिएको छ, मिति तोक्नुहोस्, यो प्रश्न गर्ने हो। खोइ प्रधानमन्त्री खुरुक्क बोला। आवा मुलाहरू त्यस्ता पनि सांसद हुन्छन् त्यहाँ। हर्क साम्पाङ भन्ने व्यक्तिले अब यहाँ आएर नीति तथा कार्यक्रम लिएर आउँदैछ सरकारले, कालापानी किन गइनेस् यो भनेको छ नि। उत्तर प्रदेश बुद्धि नभएको वज्र स्वाटले बोल्न पाइँदैन भने पछाडि जे पनि बोल्ने ठाउँमा बोले शब्द भनिन्छ।
आवश्यकता त छ नि त।
यति हदसम्म राजनीतिक विश्लेषकहरू पनि भनिराखेका छन्। अब पनि त दिमाग आओस्, किन राजीनामा चाहियो प्रधानमन्त्रीजीको? झुठो कुरा जे मन लाग्यो त्यही बोलिराख्ने, मान्छेलाई नसुहाउने, जनतालाई सुहाउने कि नसुहाउने नसोचिकन जे मन लाग्छ त्यही गरिराखेछ। बोल्दा बोल्दा त बोल्दै होइन, अब रिटेनमा पनि माग्न थाल्यो राजीनामा। त्यो रिटेन गरेको लेखेको राजीनामा के तिमी उसको पार्टी अध्यक्ष हो कि उसको पार्टीको उपाध्यक्ष हो कि उसको पार्टीको कुनै सदस्य वा केही पदाधिकारी हो, उसले हटाउने तिमीलाई राइट छ। आफ्नो पार्टीभित्र भएको सांसदहरू के गर्छ त्यसको जिम्मा लिएर बस। 3वटा छ, 4वटा उताबाट एउटा गयो उपसभामुखमा, 6वटा लिएर जे जति उफ्रिनु छ उफ्रिराख, तिम्रो आवाज पनि कोही सुन्दैन, त्यस्तै भेडा बाख्रा जस्तै कुदिराख्छस्। राजीनामा माग्ने टाइम हो अहिले। 100 दिन भएको छैन, 100वटा बुँदा उता सरकारले सारेका अगाडि छन्, त्यो काममाथि ध्यान दिएर काम गरिराखेका सरकारलाई अहिले एक महिना नबित्दा 10 दिन बित्दै राजीनामा अहिलेसम्म कराएकै कराएछ, टाउको दुखाइछ के। त्यो बाहेक अरू कुनै कामै छैन के। जतिखेर प्रधानमन्त्री आफ्नो शपथ ग्रहण गर्नुभयो त्यो दिनदेखि नै राजीनामा माग्न थालेका छन् यो व्यक्तिले। कस्तो व्यक्ति रहेछ खै थाहै भएन, कसरी जितायो धरानका मान्छेहरू यसले। अनि त अहिले धरानको मान्छेहरू पनि राजीनामा मागिराखेका छन्, भोट फिर्ता गर भनेर नारा जुलुस आइराखेका छन्।